आज
कहाँ काङ्ग्रेस, हामी त 35% छ नि त लोकप्रिय मत भन्छ नि।
शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको इतिहासमा असफल सभापति हुन्।
दास मनोवृत्तिबाट लिप्त भएका मान्छेहरूले, जसको आफ्नो क्षमता प्रदर्शन गर्न सक्दैन, जसले प्रशिक्षणको प्र पनि दिन जान्दैन, जसलाई अहिलेसम्म पनि काङ्ग्रेसको केन्द्रीय सदस्य भएर पनि काङ्ग्रेस स्थापना भएको कहिले हो भन्दाखेरि कन्फ्युज हुन्छन्।
ए
त्यस्तो मान्छेहरूले त आरोप लाउनै भयो नि।
कङ्ग्रेसको स्थापना नजान्नेहरू आज केन्द्रीय सदस्यमा छन् कङ्ग्रेसभित्र।
काङ्ग्रेसै नबुझ्ने साथीहरूले को क्षमताको बारेमा म प्रश्न उठाउँदिनँ बाबा।
यो सरकार सही बाटोमा छ या गलत?
त्यो अबुझ बिचरा, त्यो थाहा नभए मान्छेलाई मलाई केही भन्नु छैन। आफ्नो पार्टीको प्रधानमन्त्री भएपछि गद्दार काम गरे पनि त्यो वाह क्या उहाँ त राजनेता भनिराख्ने।
सरसर्ती हेर्ने हो भने तपाईँहरू मिल्न नसक्दै गर्दाको फाइदा शेरबहादुर देउवाले उठाउने पो हुन् कि? तपाईँहरूलाई यो डर चाहिँ छ कि छैन?
काङ्ग्रेस यस्तै राखिराख्ने भने जसलाई मत दिए पनि हुन्छ, कर्मकाण्डी पुरा गरे हुन्छ। यो व्यवस्था र त्यो व्यवस्थाको कुरा नगरौँ। ए बा, हामी व्यवस्था परिवर्तन गरेर के गर्ने? हाम्रो प्रवृत्ति परिवर्तन भएन, पात्र परिवर्तन गरेर के गर्ने?
तर धनराजजी, यहाँले यो भनिरहँदा मैले एक मिनट यहाँलाई रोकेँ।
मलाई भन्न दिनु न, तपाईँलाई पात्र परिवर्तन गरेर के गर्ने?
भ्रष्टाचार र काङ्ग्रेस चाहिँ जोडिया छ, छुट्टिनै सक्दैन भनेर भन्छन् नि।
शङ्करजी, को काङ्ग्रेस, को कम्युनिस्ट, को राप्रपा, को जसपा, को लोसपा, के के छन्? हर्सेस माउथ, मेरो मुख र उहाँको कान। एमाले, माओवादी, खावादी सबै कम्युनिस्ट एक ठाउँ भए पनि सिङ्गो काङ्ग्रेसले 50 वर्ष एक छत्र शासन गर्यो।
दर्शकवृन्द नमस्कार, कार्यक्रम साझा सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, साझा सरोकारमा आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता, प्रभावशाली युवा नेता धनराज गुरुङ्ग। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
काङ्ग्रेसभित्र पछिल्लो समय यदि निहाल्ने हो भने आन्तरिक लोकतन्त्र हराउँदै गयो भन्ने खालका चर्चाहरू अलि बढी भइरहेको छ। के साँच्ची काङ्ग्रेसभित्रको प्रतिस्पर्धा, काङ्ग्रेसभित्रको आन्तरिक लोकतन्त्र यो कमजोर बन्दै गएको हो?
यो चाहिँ नि वास्तवमा लोकतन्त्र भने खालि चुनाव मात्रै होइन। लोकतन्त्र भनेको विधिको शासन हो। मुख्य गरेर विधि पद्धतिको शासनलाई लोकतन्त्र भन्छौँ हामी। र विधि र पद्धतिको शासनलाई पछ्याउने क्रममा निर्वाचन एउटा प्रक्रियामा एउटा निर्वाचन हुन्छ, नेतृत्व चयनको क्रममा। त्यस कारणले गर्दा विधि र पद्धति हामी ठिकसँग हिँडालेका छौँ कि छैनौँ, विधि पद्धतिभित्र हामी छौँ कि छैनौँ भन्ने कुरो मुख्य विषय हो, सारभूत विषय त्यो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ नि काङ्ग्रेसमा जुन केही विवादहरू सल्ट्याउन अझै पनि सकस भइरहेछ, त्यो के त भन्दाखेरि हामीले विधि र पद्धतिभन्दा बाहिर गयौँ कि जस्तो मलाई लाग्छ। जस्तै क्रियाशील सदस्यता वितरण र नवीकरणका सन्दर्भमा हामीले विधि बनायौँ। त्यो विधि के हो त भन्दाखेरि वडा तह, गाउँ नगर तह, निर्वाचन क्षेत्र तह अनि जिल्ला, यी ठाउँहरूबाट, यी निकायहरूबाट सिफारिस भएर आइसकेपछि केन्द्रले दायाँ बायाँ तल माथि अगाडि पछाडि नभनिकन त्यसलाई स्वीकार गर्नुपर्छ। तर त्यो पुरै प्रक्रिया मिलेर आएका क्रियाशील सदस्यताहरू पनि यहाँबाट काटिने केन्द्रबाट, र चाहिँ नि प्रक्रिया पुरा नभइकन एकैचोटि केन्द्रबाट थपिने नयाँ क्रियाशील सदस्यताहरू यहाँबाट फटाफट थानका थान पठाइदिने, त्यो चाहिँ नि विधि र पद्धति भएन। विधि र पद्धति नभएपछि लोकतन्त्र हुन्न, मुख्य कुरो यो हो। त्यस कारणले गर्दाखेरि यहाँ विधि र पद्धतिलाई मुख्य कुरा हामी काङ्ग्रेस भनेको लोकतन्त्रको पर्यायवाचीको रूपमा आफूलाई सम्झन्छौँ, दाबी गर्छौँ भनिसकेपछि हामीले विधि र पद्धतिलाई जहिले पनि शिरोधार्य गर्नुपर्छ, अवलम्बन गर्नुपर्छ। कुरो यो हो, यति कुरो हो।
तर कङ्ग्रेसभित्रको केही अवस्था अझ यहाँले पनि भन्नुभयो क्रियाशीलको अवस्था, क्रियाशीलको विवाद, त्यो विवादहरूलाई यदि हेर्ने हो भने त कङ्ग्रेसमाथि आस्था रहनुपर्ने ठाउँ त देखिँदैन नि। मैले यो भने
होइन, यो चाहिँ नि बेला बखत देखिने कुनै नेतृत्वको कारणले देखिने कमी कमजोरीको कारणले गर्दाखेरि काङ्ग्रेस, सिङ्गो काङ्ग्रेस गलत भन्ने अर्थ लाग्नु हुँदैन। काङ्ग्रेसको चाहिँ नि काङ्ग्रेसले स्थापना भएकै गलत प्रवृत्तिका विरुद्धमा स्थापना भएको।
सामन्तवादका विरुद्धमा स्थापना भएको काङ्ग्रेस चाहिँ नि यो सामाजिक विभेदका विरुद्ध स्थापना भएको, निरङ्कुशताका विरुद्ध स्थापना भएको काङ्ग्रेस, लोकतन्त्रको लागि स्थापना भएको, समृद्धका लागि स्थापना भएको काङ्ग्रेस। त्यसैले काङ्ग्रेस सिङ्गो काङ्ग्रेस गलत भन्न मिल्दैन। तर बेला बखत यसलाई राम्रो गाडी, भर्खर नयाँ गाडी छ तैपनि ड्राइभर गलत पर्यो भने कहिलेकाहीँ एक्सिडेन्टमा पर्न सक्छ, यसै बुझ्नुपर्छ। त्यसैले पार्टी नै गलत होइन, काङ्ग्रेस गलत कहिले थियो? कहिले पनि छैन। तर यसको आदर्श सिद्धान्तहरू पनि गलत छैन, नीतिगत रूपमा गलत छैनन्, तर यसलाई नेतृत्व लिने साथीहरूले कहिलेकाहीँ कमी कमजोरी गरिदिँदाखेरि कतै यो चाहिँ नि निराशा छाउनु स्वाभाविक हो। तर सिङ्गो काङ्ग्रेस गलत भन्न मिल्दैन।
कङ्ग्रेस यतिखेर 14औं महाधिवेशनको केन्द्रबिन्दुमा छ। अहिले जिल्ला तहको महाधिवेशन सुरु भइसकेको अवस्था छ। कङ्ग्रेसको 14औं महाधिवेशन र विगतका महाधिवेशनमा केही फरक देख्नु भएको छ?
फरक छ नि। मैले आफैले भोगेको महाधिवेशन भन्ने भने 2048 सालको झापाको कलबलगुडीमा सम्पन्न भएको सातौँ महाधिवेशनबाट म लगातार चाहिँ नि महाधिवेशन प्रतिनिधिको रूपमा छु, कलबलगुडी महाधिवेशनदेखि। र मैले मेरो अनुभवमा यस्तो तितो महाधिवेशन कहिले पनि भोगेको थिइनँ। कि किस्ताबन्दी भइरहेछ नि त हाम्रो अधिवेशनहरू त अहिले त। कोही जिल्लामा क्रियाशील सदस्यतै टुङ्गो लागेको छैन, गएको छैन, कसैमा क्रियाशील के अरे जिल्ला अधिवेशनसम्म हामीले हिमाली जिल्लाहरूमा सम्पन्न भइसकेका छ भने यो बडो अचम्म लाग्दो कुरा के भन्दा यो किस्ताबन्दीमा अधिवेशनहरू हुनु बडो दिगदारी, बडो अचम्म, बडो अनौठो। आफै म आश्चर्यचकित छु अहिले कि 48 सालदेखिको महाधिवेशनहरूमा आफै चाहिँ उपस्थित भएँ महाधिवेशन प्रतिनिधिको रूपमा, तर यस्तो महाधिवेशनको स्वरूप मैले कहिल्यै पनि भोगेको थिइनँ। बडो फरक छ। इतिहासले यसलाई कसरी उल्लेख गर्ला त्यो इतिहासविदहरूको चाहिने जिम्मेवारीमा छोडिदिउँ, तर यो दुःखद कुरा हो कि काङ्ग्रेस जस्तो पार्टीले आफ्नो अधिवेशनहरू किस्ता किस्तामा गरिराख्नु परेको छ। अझै पनि कति जिल्लामा टुङ्गिया छैन, कि क्रियाशील सदस्यता विवादै टुङ्गो लागेको छैन भने यो यस्तो विडम्बनापूर्ण अधिवेशन त मैले भोगेकै थिइनँ भने नि जीवनमा, मेरो जीवनकालमा यो सायद फर्स्ट एन्ड लास्ट भन्ने चलन छ नि।
शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको इतिहासमा असफल सभापति हुन्।
सफल र असफल भन्ने कुरा त अब यो हाम्रो मैले यहाँ शब्दले कसैले वाचनले भन्ने कुरो होइन। सफल र असफल के भइरहेछ भन्ने कुरा कि हाम्रो श्रद्धेय सभापति शेरबहादुर देउवाले भाद्र 18 गते, भाद्र 15 गते, भदौ 15 गते म महाधिवेशनको के उद्घाटन गर्छु गर्छु भनेर त मैले कान पाक्ने गरी सुनेकै हो। तपाईँले सुन्नुभयो होला, सारा नेपाली जनताले सुने, मैले मात्र सुने त होइन होला नि त। तर भाद्र होइन, अहिले असोज महिना पनि कोल्टो फेर्न थालिसके अवस्था छ, घर्किन थाल्यो। भनिसकेपछि यो अवस्था हुनुमा त प्रमुख नेतृत्व सभापति शेरबहादुर हुनुभएको कारणले गर्दाखेरि उहाँको जिम्मेवारी हो कि होइन? त्यसैले उहाँ कति सफल कति असफल भन्ने कुरा यो चाहिँ नि चित्रण भइराखेको छ आफै।
मैले धनराज यहाँलाई एक मिनट रोकेँ। शेरबहादुर देउवाले कार्यकर्ताले चाहे अनुसार, कार्यकर्ताले अपेक्षा गरे अनुसार काम गर्न सक्नु भएको छैन होला, तर साथसाथै तपाईँहरूको पछाडि एउटा आरोप के छ भने महाधिवेशन लक्षित गरेर तपाईँहरू चाहिँ पार्टीभित्र शेरबहादुर देउवालाई कमजोर बनाउन मात्र लागि परिरहनु भएको छ।
कहिले कमजोर बनाउन लाग्यो? यो चाहिँ बडो आपत्तिजनक आरोप लागिरहन्छ।
तपाईँहरूमाथि यो आरोप त छ नि त।
पख्नु यो आरोप लागिरहन्छन्। कसले लगाउँछन् भन्दा दास मनोवृत्तिबाट लिप्त भएका मान्छेहरूले, जसको आफ्नो क्षमता प्रदर्शन गर्न सक्छ, जसले प्रशिक्षणको प्र पनि दिन जान्दैनन्, जसलाई अहिलेसम्म पनि काङ्ग्रेसको केन्द्रीय सदस्य भएर पनि काङ्ग्रेस स्थापना भएको कहिले हो भन्दाखेरि कन्फ्युज हुन्छन्।
ए
त्यस्तो मान्छेहरूले त आरोप लाउनै भयो नि।
कङ्ग्रेसको स्थापना नजान्नेहरू आज केन्द्रीय सदस्यमा छन् कङ्ग्रेसभित्र।
अब विधानको मस्यौदा ल्याउँदा यही अहिले जुन हाम्रो विधान छ त्यो मस्यौदाको प्रस्तावनामै 2006 सालमा स्थापना भएको काङ्ग्रेस भनेर लिएर आएको थियो। मैले झगडा गरेर यो चाहिँ इतिहास मेटाउन पाइन्न काङ्ग्रेसको भनेर मैले झगडा गरेपछि मैले दमदारसँग कुरा केन्द्रीय समितिमा उठाएपछि भएको के हो त भनेपछि पछि बल्ल मस्यौदा समितिका साथीहरूले मसँग कुरा गरेपछि यो यसो हो, 2003 सालमा स्थापना भयो होइन, 2003 साल माघ 12 र 13 गते पहिलो महाधिवेशन भएको, कलकत्ताको भवानीपुर स्थित खालसा स्कुलमा सम्पन्न भएको भनेर मैले सबै इतिवृत्तान्त लगाइसकेपछि बल्ल बल्ल चाहिँ त्यो सचिएर फेरि 2003 भएको। नत्र यही हामीले अहिले हात हातमा काङ्ग्रेसको कार्यकर्ताको हात हातमा अहिले गाउँ गाउँमा त विधान पल्टाउँछ नि त अधिवेशन क्रममा, त्यो यही विधानको प्रस्तावनामा मस्यौदामा 2006 भनेर आएको थियो भने तपाईँ आफै बुझ्नुहोस् न। त्यसैले यस्तो काङ्ग्रेसै नबुझ्ने साथीहरूले को क्षमताको बारेमा म प्रश्न उठाउँदिनँ बाबा,
धनराज गुरुङ्ग, गगन थापा, विश्वप्रकाश शर्माहरू प्रतिपक्षमा हुँदा सरकारको विरुद्ध, आफू सरकारमा हुँदा विपक्षी पार्टीका विरुद्ध चाहिँ चर्को आवाज लगाउने, चर्को नारा लगाउने, तर पार्टीभित्रको गलत गतिविधिको विषयमा चाहिँ तपाईँहरू पनि मौन हुनुहुन्छ भन्ने चर्चा त छ नि।
तर त्यस्तो मौन छैन, त्यस्तो मौन छैन शङ्करजी, त्यस्तो मौन छैन। हामीले केन्द्रीय समितिमा उठाउने, खास गरेर केन्द्रीय समितिमा हामीले आवाज उठाइरहेकै छौँ। केन्द्रीय समितिमा मैले भन्नुपर्ने कुरो भनेकै छु, चाहे पार्टीको शुद्धिकरणका सन्दर्भमा भनियो होला, चाहे सरकारले काम गर्नुपर्ने काम, अहिले त सरकार छ, तपाईँले सरकारसँग जोड्नु भएको छ अहिलेको सन्दर्भ, सरकार सत्तामा, काङ्ग्रेस सत्तामा गएपछि हाम्रो चाहिने मुखहरू सिलाइन्छन्, बन्द हुन्छन्, बोल्दैनन्, वचनहरू खस्दैनन् भन्ने कुरा चाहिने मेरो हकमा सबैको चाहिने ठेक्का त मैले लिन सक्दिनँ, तर मेरो हकमा जहिलेसुकै अहिलेको सरकारको मात्रै कमी कमजोरी होइन, जुनसुकै सरकारको नि कमी कमजोरी कोट्याउने र सुझाव दिने काम मैले बारम्बार, चाहे त्यो सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा होस्, त्यतिखेर पनि त म सांसद हुँदाखेरि संसदभित्रै कमी कमजोरीहरू, सरकारको कमी कमजोरी उठान गरेको छु मैले, सार्वजनिक लेखा समितिमा बसेर उठान गरेको छु मैले। भनिसकेपछि सरकारमा हुने नहुने कुरो होइन मेरो लागि। मेरो लागि त के हो त भन्दाखेरि एजेन्डा प्रमुख हुन्छ र राज्य सत्ता मेरो लागि ठुलो कुरो होइन। सत्तामा को कुन अनुहार छ मेरो लागि ठुलो कुरो हुन्न। जनजीविकाका सवालमा, जनताका हक हितका सवालमा, राज्यको सर्वोपरि हितका सवालमा सरकारले काम गरेका छ कि छैन, मेरो मुख्य कुरो त्यहाँनिर, मेरो ध्यान केन्द्रित त्यहाँनिर हुन्छ। र जनजीविकाका सवालमा, जनहितका सवालमा र राष्ट्रिय हितका सवालमा यदि सरकार चुक्न थाल्यो भने त्यो बेलामा मैले मेरा मुखहरू कसैले बन्द गर्न सक्दैनन्। अहिले
अहिले यो अवस्थामा तपाईँको पार्टीको सभापति शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धनको सरकार छ। यो गठबन्धनबाट नागरिकले जे आश गरेका थिए, नागरिकले हामीले त्यो पाउन थालेनौँ, पाएनौँ भनेर भन्न थालिसके। तपाईँले चाहिँ काङ्ग्रेसको युवा नेता हुनको हैसियतले यो सरकारको काम कारबाहीप्रति कसरी चित्रण गर्नुहुन्छ? यो सरकार सही बाटोमा छ या गलत?
होइन, अब यसमा धेरै व्याख्या गरिरहनु पर्दैन, किन भन्दाखेरि सरकार कसरी चलिराखेको छ भनेर एकपल्ट सिंहदरबारतिर फर्केर हेर्दा पुगिहाल्छ नि, मैले भनिरहनुपर्छ र नेपाली जनताले मूल्याङ्कन गरिरहेछन्। त्यसैले मेरो यति मात्रै सुझाव हो, यस्तो चाहिँ नि अकर्मण्यता देखाउनु हुँदैन कसैले पनि। 2-3 महिनै भइसक्यो सरकार गठन भएको, अहिलेसम्म त धेरै काम गरिसक्नु पर्थ्यो भन्ने मलाई लाग्छ। भलै सरकारले गरेन भन्यो नि खोपको सन्दर्भमा केही काम भएका छन्, कोभिड-19 विरुद्धको खोप भ्याक्सिनका सन्दर्भमा, र त्यो बाहेक अन्य कामहरू सरकार विस्तारै हुन नसक्नु, अहिलेसम्म पूर्णता नपाउनु, हल्ला मात्रै मच्चिरहनु, आज पनि सरकार बन्ने भयो, भोलि पनि मन्त्रीमण्डल विस्तार हुने भयो भनेर दिनदिनै चाहिँ नि यो सुगा बोले जस्तो बोलिरहने एकातिर र कहिल्यै पनि विस्तार नहुने र सरकारकै साझा न्यूनतम साझा कार्यक्रम आएको भ्रष्टाचारका ठुला काण्डहरूको छानबिन गर्ने सन्दर्भमा प्रधानमन्त्रीजीलाई मैले प्रधानमन्त्री भएपछि बधाई शुभकामना दिन जाँदाखेरि ठुला भ्रष्टाचार काण्डहरू छानबिन गर्नुहोस् है, तपाईँ पाँचपल्ट चारपल्टसम्म प्रधानमन्त्री बन्नुभयो, त्यो अब विस्मृतिमा राख्नुहोस्, त्यतिखेर कमी कमजोरी भए होला त्यसलाई अब बिर्सनुहोस् र त्यो भएका कमी कमजोरीलाई बिर्सिने गरेर अब इतिहास रच्ने गरेर काम गर्नुहोस्। त्यसको कुरा के त, कसरी काम गर्ने भन्दाखेरि नम्बर 1 खोप नै हो जनतालाई चाहिए अहिले, नम्बर 2 भ्रष्टाचारका ठुल्ठुलो काण्डहरूको छानबिन नै हो। भ्रष्टाचारका ठुल्ठुलो काण्डहरू छानबिन गरेपछि तपाईँ पपुलर भइहाल्नुहुन्छ। यो काम गर्नुहोस् भनेपछि हुन्छ भन्नुभयो। सरकारको न्यूनतम साझा कार्यक्रम पनि आयो, म अलि उत्साहित भएँ। त्यसपछि केन्द्रीय समिति बैठकमा मैले भने यही कुरा भने, यो तपाईँले यो यो गर्नुहोस् है, शुभकामना दिएँ।
धनराजजी, तपाईँहरूले बाहिर बसेर आफ्नै पार्टीको सरकारको विरोध गरिरहने, तर तपाईँहरू आफ्नो प्रधानमन्त्रीलाई सल्लाह सुझाव दिन हिचकिचाउने।
तपाईँ अहिलेसम्म के सुनिरहनु भयो त शङ्करजी? मैले के भने भन्दाखेरि प्रधानमन्त्री भएपछि सुझाव दिएँ, यो यो गर्नुहोस् भनेर सुझाव दिएँ, केन्द्रीय समितिमा यो यो गरेर भन्नुहोस् भनेर गर्नुहोस् भनेर सुझाव दिएँ। त्यो सुझाव होइन र बाहिर हल्ला गरे हो, त्यो सडकमा हल्ला गरे हो, चिया पसलमा हल्ला गरे हो र शङ्करजी, यो त होइन होला। यो काम नभएपछि त आज तपाईँसँग भन्दैछु, मैले यो यो कुरा सुझाव दिएको थिएँ, प्रधानमन्त्री भइसकेपछि भेटेरै सुझाव दिया हो, ट्विटरमा सुझाव दिया होइन, मैले सामाजिक सञ्जाल मार्फत दिया होइन। तपाईँलाई लाग्यो होला यो सामाजिक सञ्जाल मार्फत बोले हो कि होइन, बालुवाटारमा गएर भेटेरै 1 नम्बर यो गर्नुहोस्, 2 नम्बर यो गर्नुहोस्, 3 नम्बर यो गर्नुहोस् है भनेर सुझाव दिया हो मैले। र त्यसपछि बसेको बुढा नीलकण्ठमा बसेको केन्द्रीय समिति बैठकमा नै मैले फेरि सुझाव भनौँ या प्रस्ताव भनौँ, केन्द्रीय समितिमा पनि मजाले चाहिँ नि उहाँलाई सुझाव दियो, प्रस्ताव राखियो। भनिसकेपछि यसलाई बाहिर बोलेको भन्न मिल्दैन, भित्रै बोलेको उहाँ हर्सेस माउथ, मेरो मुख र उहाँको कान, यसरी चाहिँ सुझाव दिएको छ। त्यस कारणले गर्दा बाहिर चाहिँ नि एउटा भन्ने भित्र केही पनि नबोल्ने भन्ने कुरा त हुँदै होइन। धनराज गुरुङले पहिला केन्द्रीय समितिमा बोल्छ, त्यसै बाहिर बल्ल मिडियामा बोल्ने बानी छ कि मेरो। कतिले के भन्छन् भने ए सामाजिक सञ्जालमा किन बोलिराख्या, तिम्रै प्रधानमन्त्री छ त भन्न भन्छन् क्या। त्यो अबुझ बिचरा, त्यो थाहा नभए मान्छेलाई मलाई केही भन्नु छैन। किन भन्दाखेरि धनराज गुरुङले दिएको सुझाव, केन्द्रीय समितिमा बोलेको कुरा, प्रधानमन्त्रीलाई भेटेको कुरा बिचरालाई के थाहा सामाजिक सञ्जालमा। अनि लेखिदिन्छ के भन्दै कि नबुझिकन फेरि लेख्छन् क्या, कमेन्ट गर्नेहरूले अलिकति बुझेर गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हुन त सामाजिक सञ्जालमा जो पनि जोडिन्छन्, हक राख्छ, तर वाहियात कुरा लेख्न हुन्न भन्ने मलाई लाग्छ। देखाएको कुरा कस्तो देखिन्छ भने हामी कस्तो देख्छौँ भने तपाईँले भने जस्तो आफ्नो पार्टीको प्रधानमन्त्री भएपछि त्यसले देशकै हित व्यवहारित गद्दार काम गरे पनि त्यो वाह क्या उहाँ त राजनेता भनिराख्ने जुन प्रवृत्ति छ नि, त्यो प्रवृत्ति सामाजिक सञ्जालमा मिडियामा पनि देखिन्छ। त्यसो गर्नु हुँदैन। हामीले प्रधानमन्त्री भइसकेपछि आफ्नो पार्टी होस् अथवा अरू पार्टीको होस्, प्रधानमन्त्री मन्त्री भएकाहरूले राम्रो काम गर्नुपर्छ, नराम्रो काम गर्न भएन। देशहित जनहित दुईवटा कुरोमा केन्द्रित हुनुपर्छ। यति कुरो केन्द्रित भएपछि त देश बनिहाल्छ नि शङ्करजी।
अब अलिकति कङ्ग्रेसको महाधिवेशनको विषयमा आएँ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको प्रारम्भ त सुरु भइसकेको छ। जिल्ला तहको महाधिवेशनसम्म तपाईँहरू पुगिसक्नुभयो। पार्टी सभापति फेरि म दोहोऱ्याउँछु भन्ने होडबाजीमा वर्तमान सभापति शेरबहादुर देउवा हुनुहुन्छ। यतापट्टि तपाईँहरू संस्थापन इतर समूहबाट 7 जना सभापतिका आकाङ्क्षी हुनुहुन्छ। तर सरसर्ती हेर्ने हो भने तपाईँहरू मिल्न नसक्दै गर्दाको फाइदा शेरबहादुर देउवाले उठाउने पो हुन् कि? तपाईँहरूलाई यो डर चाहिँ छ कि छैन?
होइन, अब मुख्य कुरा अनुहारको कुरा नगरौँ, मुख्य कुरा कार्यव्यवहारको कुरा गरौँ। काङ्ग्रेस यस्तै राखिराख्ने भने जसलाई मत दिए पनि हुन्छ, कर्मकाण्डी पुरा गरे हुन्छ। यो मैले सुनेको के भन्दाखेरि श्राद्धमा चाहिँ नि त्यो पूजा गर्ने ठाउँमा छोइन्छ भने पहिला पहिला घरमा पाल्या बिरालो बाँध्ने चलन थियो अरे क्या। अनि पछि पछि त्यो चलन भएको कारणले गर्दाखेरि पछि पछि कतिसम्म गरेर भन्दा नबुझेर आफ्नो घरमा बिरालो नभए मान्छेले छिमेकी घरबाट बिरालो ल्याएर बाँधेर बल्ल श्राद्ध गर्थ्यो अरे क्या।
अहिले खोजी खोजी बिरालो लिएर आउने काममा त तपाईँहरू नै हुनुहुन्छ।
त्यसैले मैले भनेको कुरो तपाईँले बुझ्नु भएन कि कर्मकाण्डी त्यस्तै श्राद्धमा बिरालो बाँध्ने कर्मकाण्डी जस्तै कर्मकाण्डी गर्ने नै हो भने त भइगयो, यो महाधिवेशन महाधिवेशन लागि मात्रै हुन्छ, होइन रूपान्तरण खोज्या हो भने हेरौँ 2016 सालमा भने त्यही 37%, 78 सालसम्म आइपुग्दैन त्यही 37%, 30%, 32%, 35%, वाह क्या हामीले ल्याएको छौँ नि त 35 लाख भनेर चाहिँ नि त्यसलाई नै गौरव मानिराख्ने नि छोडिदिउँ। जो सभापति भयो भने हुन्छ, मलाई केही भन्नु छैन, जो चाहिँ नि उपसभापति जो महामन्त्री भयो भने हुन्छ, केही छैन। त्यही 37-35% रमाउने प्रवृत्ति हामीभित्र छ नि। म सुन्छु कति साथीहरूलाई मिडियामा, वाह हाम्रो अहिले पनि पपुलरमा 35% क्या कहाँ घट्या छ भन्छन् क्या, कस्तो गौरव गरे होला। जसलाई इतिहास थाहा छैन वा जसलाई काङ्ग्रेस बढाउनु छैन भने त्यसैमा रमाइरहेको हुन्छ, रमाउनु त हुन्छ, तर मैले खोजेको काङ्ग्रेस 30, 35, 37% काङ्ग्रेस होइन। 16 सालमा 37% काङ्ग्रेस, 78 साल हो यो 78, आज 62 वर्षपछि, पछि नभए अगाडि हामी अगाडि सर आइसक्दाखेरि पनि फेरि त्यही उहिलेको 37%मै रमाउने हो भने कसरी रूपान्तरण? अबको काङ्ग्रेस भनेको त 51% भन्दा माथिको काङ्ग्रेस खोज्नुपर्छ, जसले दिगो शान्ति र दिगो विकासको रोड म्याप लिएर अगाडि बढोस्, जसले चाहिँ नि मुलुकलाई लोक कल्याणकारी राज्यमा रूपान्तरण गर्न सकोस्। त्यस्तो काङ्ग्रेसको परिकल्पना पो गर्ने हो त। त्यस्तो काङ्ग्रेसको परिकल्पना गर्ने हो भने विनोद साहब म निवेदन गर्न चाहन्छु, 2048 सालदेखि 2078 सालसम्म राज्य सत्ताको पहुँचमा वरिपरि घुमेका नेताहरूले विश्राम लिनुपर्छ, विश्राम दिनुपर्छ उहाँहरूलाई। धेरै भयो विचार कति चाहिँ सकोस्, कति होइन, तपाईँ मैले समग्रमा भनिसकेँ कि चाहिँ उहाँहरूलाई कति दुःख दिने, भारी बोका छ बोका छ, घिटी घिटी भारी बोक्न सकेका छैन तै बोक भन्ने, हामी के त्यति लाचार छौँ, हामी भारी बोक्न सक्दैनौँ?
शेरबहादुर देउवा, रामचन्द्र पौडेल, तपाईँको नेताहरू विश्राम लिन तयार हुनुहुन्न, तपाईँहरू बलजफ्ती भनिरहनु भएको छ तिमीहरूले विश्राम लिनुपर्छ।
ए तपाईँलाई थाहा छ नि शङ्करजी कि वृद्ध पिताजीले आफू चाहिँ आफ्नै टेकेको लौरो पनि उहाँलाई भारी हुन्छ, तैपनि उहाँ के भन्नुहुन्छ भने 1 किलो भयो भने म बोक्छु भन्छन् क्या पछाडिपट्टि, फेरि पिठ्यौमा मलाई 1 किलो भए पनि हालिदेऊ भन्छ क्या भारी। पिताजीको बानी त्यो सानैदेखि लागेको बानी हो, त्यसैले त्यो बानी छुटाउन त गाह्रै हुन्छ। तथापि के हो भन्दाखेरि उहाँहरूलाई अलि आराम गर्नुहोस्, अब चाहिँ नि पिता तुल्य हुनुहुन्छ, त्यसैले तपाईँहरू आराम गर्नुहोस्, भारी हामी बोक्छौँ भारी बोकेर स्पिडमा दौड्यो भने न 51% भन्दा माथि काङ्ग्रेस बनाइएला, नत्र त्यही 30-35%मा डल्लिने अनि वाह क्या काङ्ग्रेस, हामी त 35% छ नि त लोकप्रिय मत भनेर फेरि त्यसैमा गौरव गर्ने।
आज तपाईँले भने जस्तो योग्य पात्र 14औं महाधिवेशनबाट पार्टी हाँक्नको लागि, नेतृत्व लिनको लागि को हुन सक्ला त?
त्यसो हेर्नुहोस्, त्यसमा एजेन्डामा भर पर्छ, एजेन्डालाई बोकेर हिँड्ने। मैले एजेन्डा बोकेको छु भ्रष्टाचार विरुद्धको काङ्ग्रेस, भ्रष्टाचार विरुद्धको अभियानमा लाग्ने काङ्ग्रेस, आन्तरिक रूपमा न्यायोचित व्यवस्थापन र भ्रष्टाचार विरुद्धमा, किनभने देश नबनेकै भ्रष्टाचारको कारणले। धेरै कुरा गर्नु पर्दैन, यो व्यवस्था र त्यो व्यवस्थाको कुरा नगरौँ। ए बा हामी व्यवस्था परिवर्तन गरेर के गर्ने, हाम्रो प्रवृत्ति परिवर्तन भएन, पात्र परिवर्तन गरेर के गर्ने?
तर भ्रष्ट धनराजजी, यहाँले यो भनिरहँदा मैले एक मिनट यहाँलाई रोकेँ।
बस्नुहोस् मलाई भन्न दिनु न, तपाईँलाई पात्र परिवर्तन गरेर के गर्ने, प्रवृत्ति परिवर्तन भएको छैन। त्यस कारणले गर्दाखेरि प्रवृत्ति परिवर्तन गर्नु छ। त्यो भनेको के त भन्दाखेरि यो चुर्लुम्म भ्रष्टाचारमा डुबेको देशलाई बाहिर ननिकालेसम्म नेपाली जनताले कहिले पनि सुखभोग गर्न पाउँदैनन्।
तर भ्रष्टाचार र काङ्ग्रेस चाहिँ जोडिया छ, छुट्टिनै सक्दैन भनेर भन्छन् नि।
शङ्करजी भ्रष्टाचारसँग चाहिँ नि काङ्ग्रेसको कुरा नगर्नुहोस् न, व्यक्तिहरूको कुरा गर्नु। भ्रष्टाचारसँग को काङ्ग्रेस, को कम्युनिस्ट, को राप्रपा, को जसपा, को लोसपा, के के छन् होइन? अहिले आएको नयाँ पार्टी समाजवादी एस त्यतिकै भन्नुहोस्, कहाँ जोडिया छैन। न त यी ठुल्ठुला भ्रष्टाचार काण्डहरू त्यो अख्तियारमा को घरमा थन्किन्थ्यो हो, त्यही फाइलहरू नथन्क्याउनुहोस्, बाहिर निकाल्नुहोस् छानबिन गर्नुहोस् भनेर केन्द्रीय समितिमा बोल्ने मान्छे मै हुँ। त्यसैले एजेन्डामा भर पर्छ। अबको एजेन्डा यही हो, यही एजेन्डा लिएर अगाडि बढ्ने मान्छे सभापति बन्छ काङ्ग्रेस। काङ्ग्रेस बनाउने रहर तपाईँकै मिडिया मार्फत भन्न चाहन्छु कि काङ्ग्रेस साँच्चै 51% भन्दा माथिल्लो काङ्ग्रेस बनाउने हो भने त्यस्तो नेतृत्व स्थापित गरौँ र त्यो रोडम्याप लिएर अगाडि बढ्ने नेतालाई स्थापित गरेर अगाडि बढाउँ, नत्र होइन भने छोडिदिउँ, यस्तै म रमाइरहने, आफै मात्र हुनुपर्ने, आफू स्वार्थ केन्द्रित हुने
को चाहिँ भ्रष्टाचार विरोधी एजेन्डा बोक्नको लागि, सुशासनको एजेन्डा बोक्नको लागि र सबल तरिकाले पार्टी हाँक्नको लागि योग्य पात्र चाहिँ धनराज गुरुङको नजरमा को हुन सक्छ? आज यहाँले अलिकति यो विषय खुलाइदिनुपर्छ।
होइन। अहिले नै डिस्क्लोज गर्ने बेला भएको छैन। किन भन्दाखेरि हामी दौडमा भाग लिँदाखेरि रेफ्रीले अन your mark set भनेर सिटी बजाएपछि मात्र दौड्न पाइन्छ क्या शङ्करजी। अन your mark नै भएको छैन अहिलेसम्म, क्रियाशील सदस्यतै विवादमा छ कति जिल्लामा, भनेपछि अहिले नै फलाना सभापति भनेर डिस्क्लोज गरेर अघि बढ्नुपर्ने अवस्था त्यति धेरै चाहिँ नि एकदमै हौसिएर अगाडि बढिहाल्नुपर्छ अहिले भन्ने कुरा होइन। त्यो हाम्रो पात्र हामीले चाहिँ नि तय गरेका छौँ, नेताहरूको बिचमा छलफलमै छ। र
धनराजजी, आज यति चाहिँ खुलाइदिनुहोस्, शेरबहादुर देउवाको विरुद्ध संस्थापन इतर टिम एक ठाउँमा खडा हुन्छ या हुँदैन?
होइन, तपाईँले शेरबहादुर देउवाको विरुद्धको कुरा गरिराख्नु भएको छ, यही मेरो गलत छ क्या। यही चाहिँ प्रवृत्ति मानसिकता भन्छु म, यो कमजोर मानसिकताबाट म बोल्न चाहन्न। हामी कसको विरुद्धमा? काङ्ग्रेस पार्टी हो बाबा। त्यसैले म के भन्छु, प्रवृत्तिका विरुद्धमा भन्दैछु। प्रवृत्तिका विरुद्धमा हामी वैचारिक समूह छ हाम्रो, त्यो वैचारिक समूहले एउटा नेता नेतृत्व स्थापित गरेर अगाडि बढ्छ, बस यति मात्र भन्छु। कसको विरुद्धमा, व्यक्तिको के कुरा भयो र प्रवृत्ति पात्रको के कुरा भयो? पात्र त उस्तै उस्तै देखिन्छ नि सबै, तर त्यस्तो पात्र हामी इमर्ज गर्दैछौँ, डिस्क्लोज गर्छौँ महाधिवेशनको ठिक अगाडि कि त्यो पात्र चाहिँ नि समग्र समाजमा एक्सेप्टेबल गर्ने, जसले चाहिँ नि हाम्रो मुद्दालाई लिएर अगाडि बढ्न सक्ने, बोकेर अगाडि बढ्न सक्ने।
तपाईँहरूको रोजाइको पात्र डाक्टर शेखर कोइराला हो, किन कुरा चपाउनुहुन्छ?
होइन चाहिँ
तपाईँहरूले भन्न खोजे त त्यही नै हो।
होइन, अहिले चाहिँ नि हामी डिस्क्लोज गर्दैनौँ, प्रष्ट भन्न चाहन्छु म, डिस्क्लोज गर्दैनौँ। हाम्रो बिचमा छलफल छ र हामी एजेन्डामा बढी केन्द्रित छौँ। र मैले अघि नै भने यहाँ चाहिँ नि कसैकोलाई चाहिँ नि कसैको विरुद्धमा भन्दा पनि प्रवृत्तिको विरुद्धमा, एउटा प्रवृत्ति छ काङ्ग्रेसभित्र, कम्युनिस्टभित्र, सबै पार्टीभित्र, नेपाली राजनीतिमा एउटा प्रवृत्ति, त्यस्तो प्रवृत्ति छ जुन चाहिँ नि कस्तो प्रवृत्ति भन्दाखेरि स्वार्थ केन्द्रित प्रवृत्ति, भ्रष्ट प्रवृत्ति, अनैतिक प्रवृत्ति, त्यसको विरुद्धमा जुरुक्क उठ्ने काङ्ग्रेसको नेतृत्व स्थापित गरेर जान्छौँ। यति मैले भने तपाईँलाई।
14औं महाधिवेशनमा धनराज गुरुङको दाबी चाहिँ कहाँनिर रहन्छ?
महामन्त्रीमा त्यो आफ्नो कुरा त, मेरो कुरा त म आफै भनिहाल्छु,
महामन्त्रीमा यहाँको महामन्त्रीमा दाबी रहन्छ,
रहन्छ, एकदमै रहन्छ, महामन्त्रीमै रहन्छ। यसमा
तर यहाँले त्यो भनिरहँदा पार्टीमा तपाईँलाई आफ्नो सिनियर नेताको रूपमा मान्ने तपाईँको जुनियर नेता र तपाईँको जुनियर नेताको रूपमा तपाईँले सधैँ माया गरिरहने नेता गगन थापा पनि महामन्त्रीको दौडानमा हुनुहुन्छ।
के भयो त? गगन थापा र म के सँगै एउटै पदमा उठ्न मिल्दैन र? मिल्दैन भने कहाँ लेख्या?
तर यसलाई त कार्यकर्ताले अलिकति रुचि दिएर हेरेका छैनन् नि। गगन थापा र धनराज गुरुङ एउटै पदमा चुनाव नलड्दिए हुन्थ्यो।
रुचि दे होइन, त्यो शुभचिन्तकहरूलाई धन्यवादै दिन चाहन्छु। र काङ्ग्रेसमा अहिले 2 जना महामन्त्री निर्वाचित हुन्छ, हाम्रो त्यो प्रावधान छ अहिले विधानमा, 1 जना सभापति, 2 जना उपसभापति, 2 जना महामन्त्री। त्यसो भइसकेपछि हामीहरू चाहिँ मिलेर अगाडि बढ्छौँ। त्यसमा निश्चिन्त ढङ्गले हाम्रो चाहिँ छलफल पनि जारी नै छ साथीहरूको बिचमा। र हामीले यो चाहिँ नि एउटै पदमा चाहिँ नि तपाईँले गगनजीको नाम लिनुभयो, गगनजी ठिक छ त, ठिक छ, साथीहरू 8-10 जना हुँदा के फरक पर्छ?
प्रदीप पौडेलको उम्मेदवारी छ त्यसमै।
सभापति 8-10 जना हुने अनि महामन्त्रीमा 2 जना मात्रै सर्वसम्मत हुनुपर्छ भन्ने त छैन होला नि त। त्यसैले महामन्त्रीमा 8-10 जना हुन्छ, के फरक पर्छ? केही फरक पर्दैन। त्यो त अहिले त यही त हो मौका भन्ने चाहिँ नि काङ्ग्रेस सुध्रिनुपर्छ सुध्रिनुपर्छ भन्ने अनि सुधार्ने नेता स्थापित गर्ने बेला यही हो, यही होइन र? यो मौका अवसर देशभरका 4500 प्रतिनिधि, महाधिवेशन प्रतिनिधि नेताहरूलाई यो अवसर आउँदैछ 14औं महाधिवेशनमा। 14औं महाधिवेशनको बेला आफूले चाहिँ गलत गरियो भने फेरि अर्को 5 वर्ष फेरि त्यही 30% 35% क्या राम्रो काङ्ग्रेस भने बस्ने होला।
म अब अलिकति नीतिगत विषयमा आएँ। आज तपाईँले जति पनि कमी कमजोरी उठाउँदै हुनुहुन्छ, चाहे पार्टीभित्र र चाहे मुलुकभित्र, यो सुधार्नको लागि त नेतृत्वमा पुग्नै पर्छ, चाहे पार्टीको नेतृत्व चाहे मुलुकको नेतृत्व। यहाँ नेतृत्वमा जाने होडबाजीमा पनि हुनुहुन्छ, तर सरसर्ती निहाल्ने हो भने म अलिकति पछाडि परेँ, म जुन रेसियोमा नेतृत्वमा पुग्नुपर्ने थियो त्यो रेसियोमा पुग्न सकिनँ, त्यसैले मैले बोकिरहेको मुद्दाहरू आज कमजोर बन्दैछन् भन्ने भान चाहिँ यहाँलाई हुन्छ कि हुँदैन?
निश्चित रूपमा मैले 2 कार्यकाल केन्द्रीय सदस्यको रूपमा बिताएँ। 2 कार्यकालसम्म मैले यति राम्रो चाहिँ नि मुद्दाहरू, प्रस्तावहरू केन्द्रीय समितिमा राखेँ। अहिले पनि मसँगै केन्द्रीय सदस्य भए साथीहरूले नढाँटी भन्ने हो भने अहिले पनि भन्नुहुन्छ उहाँहरूले, धनराजजीले राखेका मुद्दाहरू एकदम ठिक थिए। यो चाहिँ नि कतिले केसम्म भन्छ नि, यो सोझो गुरुङले वास्तवमा राम्रो राम्रो कुरा ल्याउँछन् पनि भन्छन् मलाई, होइन? म एकदमै घोत लिएर चाहिँ विचार गरेर अध्ययन गरेर अनि अबको काङ्ग्रेसलाई कस्तो बनाउने भन्ने कुरामा चिन्तन गरेर मात्रै प्रस्तावहरू लाने गर्छु। धेरै राम्रो प्रस्तावहरू, सायद मैले राख्ने प्रस्तावहरू कार्यान्वयन भएको भए काङ्ग्रेस मैले अघि भनेको जस्तो 51% एमाले माओवादी मिलेर एउटा नेकपा बनाएको थियो नि, मोर्चा भनेर 74मा लड्यो नि, त्यतिखेर हामी परास्त भयौँ। किन भन्दाखेरि नेकपा वामपन्थीहरू मिले भने नि गलत हो, मुद्दा हो, मुख्य कुरो एजेन्डा हो। मैले केन्द्रीय समितिमै भनेको थिएँ, यो एजेन्डा कार्यान्वयन गर्नुहोस् सुशील कोइरालाज्यू, यो कार्यान्वयन भयो भने काङ्ग्रेस, मैले शब्दै के राखेको थिएँ भने त्यतिखेर केन्द्रीय समितिमा मेरा एजेन्डाहरू यी यी एजेन्डा हो, तपाईँ प्रधानमन्त्री भएपछि लागू गर्नुहोस्, यो लागू भयो भने यो चाहिँ नि नेपालमा एमाले, माओवादी, खाओवादी, यही हो शब्दै यही, मैले एमाले, माओवादी, खाओवादी सबै कम्युनिस्ट एक ठाउँमा भए पनि सिङ्गो काङ्ग्रेसले 50 वर्ष एक छत्र शासन गर्छ भनेको थिएँ।
धनराजजी, ती एजेन्डाका केही अंशहरू आज पब्लिक फोरममा राखौँ न।
एउटा मैले के भनेको थिएँ भने यो वृद्ध भत्ता 500 थियो वृद्ध भत्ता, त्यो वृद्ध भत्ता खारेज पनि नगर्नुहोस्, नबढाउनुहोस्, 500को 500 राख्नुहोस् सुशील कोइरालाज्यू। तर सँगसँगै तपाईँले 60 वर्ष पुगेको सबैलाई, यहाँ त वृद्ध भत्ता कोहीलाई 60 वर्ष कोहीलाई 70 वर्ष छ, त्यसैले त्यो डिस्क्रिमिनेसन पनि छ। वृद्ध भने त वृद्धै हो नि, होइन? जति धनी भए पनि कति धनी बाआमाहरू छोरा बुहारीबाट हेला भएको पनि त हामीले देखेका छौँ नि त। त्यसैले त्यो 500 वृद्ध भत्तालाई नबढाउनुहोस्, खारेज पनि नगर्नुहोस्, तर सँगसँगै स्वास्थ्य भत्ता ल्याउनुहोस् 60 वर्ष, किनभने स्वास्थ्य सबैको लागि हो, स्वास्थ्य सबै वृद्धको लागि। त्यसैले 60 वर्ष पुग्यो सबैलाई स्वास्थ्य भत्ताको रूपमा 2000 रुपियाँ महिनाको ल्याउनुहोस् भनेको थिएँ। 2000 रुपियाँ महिनाको सबले ताली बजाएको थियो केन्द्रीय समिति। अर्को सँगसँगै सुत्केरी भत्ता, हेर्नुहोस् मलाई मनले छोएको कहाँनिर भन्दाखेरि मकवानपुरमा एकजना सुत्केरी 11 दिनसम्म 17वटा मकैको घोगाले उनले सुत्केरी उम्काएको मैले खबर पढेको थिएँ क्या त्यतिखेर, त्योभन्दा अगाडि ठ्याक्कै। अनि काङ्ग्रेसको सरकार बन्ने भएपछि मैले भने सुशील दा चाहिँ नि नेपालीहरू अहिले पनि धेरै गरिब छन्, त्यसैले तपाईँले सुत्केरी भत्ताको व्यवस्था गरिदिनुहोस्, कम्तीमा
यहाँलाई त्यो समाचारले अलिकति छोयो पनि।
छोयो पनि। र मैले भने कि तपाईँले कम्तीमा पनि शिशु दर्ता गर्न जाँदा गाविसमा, त्यतिखेर गाउँपालिका थिएन, गाविस थियो, गाविसमा अथवा नगरवडामा शिशु दर्ता गर्न जाँदाखेरि ठ्याक्क 5000 रुपियाँ सुत्केरी भत्ता भनेर बुझेर ट्याक्क ल्याउन पाओस्। यति दुईवटा काम गर्नु सुशील दा, 50 वर्ष एक छत्र काङ्ग्रेस शासन गर्छ। यसरी यो काङ्ग्रेसको नयाँपन, नयाँ तौर तरिकाले काम गर्ने भनेको थिएँ। तर के गर्ने, काङ्ग्रेसको केन्द्रीय समिति भए सबैले एप्रिसिएट गरे, तैपनि एका दुईजनाले अलिक विरोध गरेका थिए। तिनीहरूको रजगज चल्यो सत्ता शासनमा सुशील कोइरालाको, तिनले किन ल्याउँथेन, ल्याएन, हविगत यो भोग्नु पर्यो भनेपछि म त नयाँ क्रिएट गरेर जानुपर्छ भन्ने कुरा हो। त्यसैले चाहिँ नि अब पार्टीलाई नयाँ ढङ्गले अहिले पनि लान सकिन्छ। मैले अहिले खालि भ्रष्टाचारको कुरा उठाइराखेको छु, तर यी योसँगै लोक कल्याणकारी राज्यको कुरा भनेको छु मैले। लोक कल्याणकारी राज्य भनेको के त भन्दाखेरि नेता चाहिँ नि ऐन विपरीत, कानुन विपरीत नेताले चाहिँ नि उपचार खर्च पाउने, तर गरिबले चाहिँ नि सिटामोल नपाउने देश लोक कल्याणकारी राज्य हुन सक्दैन। त्यसैले लोक कल्याणकारी राज्य त्यस्तो होस् जहाँ चाहिँ नि सबैलाई बराबर, स्वास्थ्य त सबैको हक हो नि त। त्यसैले
आज दूरदराजका नागरिकहरू सिटामोल नपाएर मर्दैछन्। तपाईँको सरकारले अरबौँको देशभित्र सम्पत्ति भएको नेता पूर्व प्रधानमन्त्रीलाई करोडौँ खर्च गरेर विदेश उपचार गर्न पठाउँदैछ।
त्यसैको
असहमति त राख्नु भएको छ यहाँहरूले पनि त्यो कुरामा, तर कार्यान्वयन हुँदैन। दुःख चाहिँ लाग्छ कि लाग्दैन यहाँहरूलाई?
दुःख त हेर्नुहोस्, दुःख लागेर रोएर बस्नुहुन्न, दुःख लागेपछि म आफै गर्छु भने अगाडि बढ्ने, त्यही भएर त महामन्त्रीमा उठ्छु भने नि, नत्र त केन्द्रीय सदस्य उठिराख्यो भने हाम्रो सधैँ नेताहरू कति चाहिँ नि किसुनजीको पालादेखिको केन्द्रीय सदस्य अहिले पनि त केन्द्रीय सदस्य हुनुहुन्छ नि त, होइन? तर म केही गर्छु राज्यको लागि, देशको लागि केही गर्छु भन्ने कारणले नै अब नेतृत्वमै गएर गर्छु भन्ने हो। किन भन्दाखेरि आफै नेतृत्व नजाँदाखेरि सुझावको रूपमा धेरै दियो, तर सुझावकै रूपमा थन्क्याइयो। त्यस कारणले गर्दाखेरि ती सुझावहरू, राम्रो सुझावहरूलाई कार्यान्वयन गर्नको लागि समय सापेक्षित ढङ्गले अगाडि पार्टीलाई बढाउनको लागि महामन्त्री बन्ने र आफैले एजेन्डाहरू कार्यान्वयन गर्दै गएपछि त जब पार्टी व्यवस्थित गरिन्छ नि, त्यसपछि पार्टी व्यवस्थित गर्ने नेताले नै देश व्यवस्थित गर्न सक्छ क्या। आफ्नै पार्टी लथालिङ्ग सँग आफ्नै पार्टी चलाउन नसक्ने नेताले देश चलाउन सक्छ? चलाउन सक्दै सक्दैन नि। त्यस कारणले गर्दाखेरि पार्टीलाई व्यवस्थित गरौँ पहिला। पार्टी व्यवस्थित गर्न सक्ने नेताले मात्रै देश चलाउन जाँदा देश पनि व्यवस्थित ढङ्गले चलाउन सक्छ। शङ्करजी,
धनराजजी, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँप्रति आभारी छौँ।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।